नमस्कार, एसटिभी च्याटमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकबिन, नेपालको राष्ट्रिय राजनीतिमा यति बेला दुईवटा धार छ, कम्युनिस्ट धार अनि प्रजातान्त्रिक धार। कम्युनिस्ट धार विशेष गरी नेकपा एमाले र नेकपा माओवादी पार्टीका बीचमा पार्टी एकताका सन्दर्भमा कार्यकर्तालाई मनाउनका लागि, तल्लो तहसम्म एकताको सन्देश दिनका लागि यी दुई दलले विगत 7 महिनादेखि कसरत गरिराखेका छन्। अर्को धार नेपाली कांग्रेस, जो पार्टी एउटै छ तर तल्लो तहसम्म हामी एक ढिक्का भएर प्रतिबद्ध भएर अगाडि बढिराखेका छौँ भन्ने सन्देश दिनका लागि जसरी वामपन्थी धारलाई सकस परिराखेको छ, त्यस्तै सकसका बीचबाट नेपाली कांग्रेस अहिले गुज्रिराखेको छ। चुनावमा भोगेको पराजयको समीक्षा गर्न बसेको नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक सकिए लगत्तै पार्टी सभापति शेरबहादुर देउवाले पदाधिकारी मनोनयन गरिसके पछाडि नेपाली कांग्रेसमा त्योभन्दा पनि ठूलो पहिरो गएको छ। आज हामी नेपाली कांग्रेसका युवा नेता एनपी साउदसँग संवाद गर्छौँ, नेपाली कांग्रेसभित्र देखिएको पछिल्लो सकसपूर्ण राजनीतिक कोर्समा केन्द्रित रहेर। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
पार्टी सभापति शेरबहादुर देउवाले जे गर्नुभयो ठिक गर्नुभयो, गलत गर्नुभयो?
होइन, पदाधिकारी लामो समयसम्म खाली रहेको हुनाले पार्टीभित्र पनि असन्तुष्टि थियो, पार्टी बाहिर पनि पदाधिकारी समेत मनोनयन हुन सकेन भन्ने किसिमको आशंका थियो र पार्टीको काम कारबाहीलाई पनि यसले प्रभावित गरिरहेको थियो। त्यसकारण यो ढिलो भए पनि चाहिँ उपयुक्त कदम हो जस्तो लाग्छ मलाई।
पार्टी कार्यकर्ता शुभेच्छुक अथवा मतदाताले चुनाव पछाडि गरिराखेको अपेक्षा अनुकूलको निर्णय भइराखेको छ नेपाली कांग्रेसको पार्टी राजनीतिक कोर्समा अथवा गलत भइराखेको छ?
चुनाव पछाडि हामीले लामो समय लगाएर, लगभग 5 हप्तै लगाएर, 5-6 हप्ता लगाएर हामीले चुनावको समीक्षा गऱ्यौँ कि हामी कुन कुन कारणले हार्यौँ, के कारणले हाम्रो पराजय भयो भनेर हामीले चाहिँ छलफल गऱ्यौँ र यो छलफलपछि पदाधिकारीले पूर्णता पाएको छ। यसबिचमा सभापतिको सम्मेलन पनि हामी गर्दैछौँ। हामीले चाहिँ जेठ असारभित्र त्यो पनि सिद्ध्याउँछौँ। त्यसपछि भदौमा महासमितिको बैठक छ। यो बीचमा पार्टीका अन्य अवयवहरू, विशेष गरेर हामीले सबभन्दा ज्यादा महत्त्वपूर्ण हाम्रो एउटा चाहिँ यो उपसभापति को अध्यक्षतामा एउटा प्रशिक्षण प्रतिष्ठान छ, त्यो प्रशिक्षण प्रतिष्ठान पनि गठन हुन्छ र विभागलाई पनि पूर्णता दिने काम हुन्छ। मलाई लाग्छ पार्टीमा यतन्जेलसम्म भएको संरचनागत जुन अभाव थियो त्यो अभाव परिपूर्ति हुन्छ र पार्टी आफ्नो फर्ममा आएर, आफ्नो पुरा तागतमा आएर क्रियाशील रहने किसिमको संरचनामा जान्छ।
देखियो पहिलो दिन जस्तो पार्टी सभापतिले पदाधिकारी मनोनयन गरिसके पछाडिको पछिल्लो 24 घण्टाको क्रिया प्रतिक्रिया हेर्ने हो भने जुन कांग्रेसभित्र एक खालको अन्तर्द्वन्द्व भनौँ, प्रजातान्त्रिक पार्टीभित्र द्वन्द्व हुन्छ भन्नुहुन्छ तपाईँहरू फेरि त्यस हिसाबमा, त्यो भुसको आगो मत्थर भयो कि अरूभित्र रापिलो भएर गएको छ? हेरौँ न, जस्तो पार्टीभित्रको समस्या समाधानका सन्दर्भमा सभापतिले गर्नुभयो, गर्नुको विकल्प थिएन, आफ्नो ठाउँमा छ, तर त्यसले आगो निमायो कि अरू डढेलो सल्काइराखेको छ?
अब यो अलिकति बुझाइमा पनि फरक हुन्छ। मुख्य कुरा के हो भनेपछि पार्टीभित्र हामी कहाँ नियमित चुनावहरू भइरहेका छन्। पार्टीभित्र चुनाव नहोस्, हामीले मतदानमा गइकन प्रक्रिया, मतदानको प्रक्रियाबाट परिणाम निकाल्ने कुराभन्दा पनि सहमतिमा हामी पार्टी लैजाउँ भन्ने पनि हामी कहाँ लामो अभ्यास छ। बिपीकै बेलादेखि बिपी सुवर्णको कुरा आउँछ, गणेश मान्जी, किशनजी, गिर्जाउको कुरा आउँछ, त्यसपछि पनि चाहिँ गिर्जाउ शेरबहादुरको कुरा आउँछ। यसरी चाहिँ लामो हाम्रो सहमतिको पनि अभ्यास छ। हामी कहाँ प्रजातान्त्रिक अभ्यासको कुरो पनि छ। हाम्रो सबैको चाहना के थियो भनेपछि शेरबहादुरलाई पार्टी सभापति बनाएर गएको अधिवेशनमा पनि रामचन्द्र दाईले पार्टी सभापतिको यो प्रेसिडेन्ट, यो प्राइम मिनिस्टरको क्यान्डिडेटको रूपमा उहाँ रहने कि त्यसरी सहमति गर्ने कि भन्ने कोसिस पनि भएको थियो। त्यो कोसिस तपाईँको सेकेन्ड फेजको इलेक्सनको बेला पनि भयो। दुई चरणमा हाम्रो चुनाव भयो, 50% नपुगेपछि पहिलो चरणमा, त्यसपछि पनि त्यो कोसिस भयो। त्यो कोसिस सफल हुन सकेन। पार्टीभित्र इलेक्सनै भयो, पहिलो चरणमा पनि दोस्रो चरणमा पनि। इलेक्सन भइसकेपछि वास्तवमा जो जित्यो उसले आफ्नो नीति कार्यक्रम संरचनाहरू जो विधानले उसलाई प्रत्यायोजित गरेको छ त्यो प्रत्यायोजित कार्यक्रम प्रत्यायोजन बमोजिम त्यसले अगाडि बढ्नुपर्ने उसको दायित्व हुन्छ। र त्यसको सँगसँगै जो आफूसँग फरक मत राख्ने मान्छेहरू हुन्छन्, फरक मत राख्ने धारहरू नै होलान्, उनीहरूलाई पनि समायोजित गर्ने र पार्टीमा समग्र साथीहरूको मनोभावनालाई चाहिँ प्रतिनिधित्व गरेर अगाडि बढ्ने त्यो चाहिँ जितेका मान्छेको चाहिँ दायित्व हो भने जो मान्छे पराजित छ उसले पनि अर्कोचोटि एउटा नीतिगत, सैद्धान्तिक र एउटा आफ्नो उपयुक्त किसिमको व्यक्तित्व निर्माण गरेर अर्कोचोटिका लागि साथीहरूको विश्वास जित्नका लागि कोसिस गर्नुपर्ने कुरा हो। त्यसकारण त्यसका लागि उसले चाहिँ रचनात्मक सहयोग गर्नै पर्ने हुन्छ। कतिपय सन्दर्भमा पार्टीमा जितिसकेका साथीहरूलाई समायोजन गर्ने, कतिपय काममा चाहिँ आलोचना पनि गर्ने कुरालाई चाहिँ प्रजातान्त्रिक प्रणालीभित्र नकारात्मक रूपमा लिनुपर्ने कुनै आवश्यकता छैन। त्यसरी अगाडि बढ्नुपर्नेमा हामीहरूको नेताहरूको बिचमा केही अलिकति अविश्वास जस्तो टाइम टाइममा देखिने गरिन्छ काम गरेका बारेमा पनि, किनभने दुई चरणमा नेताहरूको बिचमा सहमति भयो, कार्य सम्पादन समिति गठन गर्दाखेरि पनि सहमति भयो। हाम्रो पार्टी सभापतिजीसँग चाहिँ प्रचण्ड बहुमत थियो। प्रचण्ड बहुमत भने चाहिँ 80-81 जना मध्ये 30-31 जनाको हार्डली चाहिँ फरक मत रहन्थ्यो होला, 51-52 जना मान्छेहरू थियो। उहाँले चाहिँ सबैलाई समेट्नुपर्छ भनेर 1 देखि 29 सम्मका मान्छेहरूलाई कार्य सम्पादन समितिमा वरिष्ठ नेताजीको चाहिँ सहमतिका आधारमा उहाँले चाहिँ गठन गर्नुभयो। त्यसै गरेर संसदीय समिति जुन चाहिँ योभन्दा पहिले चाहिँ गठनै हुन सकेका थिएनन्, कतिपय सन्दर्भमा कार्य सम्पादन समिति योभन्दा अगाडिका सभापतिहरूले गठनै गर्न सकेका थिएनन्, त्यो पनि गठन गर्नुभयो र यो यता संसदीय समिति पनि सहमतिका आधारमा गठन गर्नुभयो। सहमतिका आधारमा गठन गर्दाखेरि अलिकति सङ्ख्या लम्बियो, अलिक
सहमतिमा गर्नुभयो तर विधान विपरीत गरियो भनेर फेरि आलोचनाको शिकार पनि भयो।
होइन, विधान विपरीत भने चाहिँ के नेताहरूले सहमतिले नै विधानलाई ब्रेक गरे। मैले चाहिँ त्यो विधान विपरीत गरिएको भने होइन कि सहमतिमा मान्छेलाई एडजस्ट गर्नुपर्ने कुरा आयो। एडजस्ट गर्दाखेरि दुइटै नेता मिलेर अब कुन कुन मान्छे ल्याउन विभिन्न धार समायोजन गर्नुपर्ने कुरा छ, व्यक्ति समायोजन गर्नुपर्ने कुरा छ, कुनै व्यक्तिलाई प्रमोट गर्नुपर्ने कुरा पनि होला। ती सबै कुराले चाहिँ उहाँहरूले अलिकति चाहिँ ठुलो समिति बनाउनु भयो। त्यो समिति बनाइसकेपछि सहमतिले बनेको समितिलाई पनि इलेक्सनपछि एउटा मुद्दा जस्तो बन्यो। कार्य सम्पादन समिति र संसदीय समिति भङ्ग गर्नुपर्छ या पुनर्गठन गर्नुपर्छ भनेपछि सभापतिले भन्नुभयो ल ठिकै छ, मैले रामचन्द्रजीसँग चाहिँ सहमतिका आधारमा मैले संसदीय समिति बनाएँ, त्यो विधानभन्दा अलिकति ज्यादा छ, म त्यसलाई चाहिँ भङ्ग गरिदिन्छु। कार्य सम्पादन समितिमा पनि एकाधजनाको बारेमा एकाधजनाको सङ्ख्या तलमाथि भयो भन्ने कुराका बारेमा पनि म पुनर्गठन गरिदिन्छु भन्नुभएको छ। यो दुइटै समिति नेपाली कांग्रेसको केन्द्रीय समितिको बहुमतले गर्न सकिन्छ, त्यसका लागि इलेक्टेड बहुमत मात्रै पनि चाहिन्न। अब यो चाहिँ पदाधिकारीको कुरा।
पदाधिकारी
अब पदाधिकारीका गठनका बारेमा पनि पहिले र अहिलेको बिचमा केही साथीहरूको भनाइ के छ भनेपछि योभन्दा पूर्व सभापति सुशील कोइरालाजीले चाहिँ सह महामन्त्री शेरबहादुर देउपाजीलाई दिनुभएको थियो, त्यसकारण दिनुपर्छ, सहमतिमै जानुपर्छ भन्ने कुरा केही साथीहरूबाट गम्भीरतापूर्वक आयो। र अर्को साइडबाट चाहिँ हेर्नुपर्ने कुरा के देखियो भने पहिले चाहिँ जित्दाखेरि सबै मान्छे लगभग लगभग तत्कालीन सभापतिजीकै पक्षमा इलेक्सनमा प्रस्तुत भएका व्यक्तिहरू आउनुभएको थियो, जस्तो सुशील दाई स्वयं भइहाल्नुभयो, महामन्त्रीमा पनि चाहिँ प्रकाशमान सिंहजी आउनुभयो, कोषाध्यक्षमा चाहिँ चित्रलेखाजी आउनुभएको थियो।
प्रकाशमान चित्रलेखा
एउटा ब्यालेन्स थियो र त्यो ब्यालेन्समा चाहिँ पदाधिकारीहरूमा बहुमत चाहिँ सभापतिसँग थियो त्यो बेला। त्यसकारण एक सहमहामन्त्री दिँदाखेरि पनि उहाँले उपयुक्तै निर्णय गर्नुभएको। फेरि निर्वाचित केन्द्रीय सदस्यहरूमध्ये चाहिँ तत्कालीन सभापतिज्यूसँग चाहिँ बहुमत थिएन। निर्वाचित सभापति यो केन्द्रीय सदस्यहरूबाट प्रस्तावित नामहरू अनुमोदन गर्नुपर्ने हाम्रो वैधानिक प्रबन्ध रहेको हुन्छ। तर अब अहिले आएर परिस्थिति के भयो भनेपछि अहिले महामन्त्रीजी पनि रामचन्द्र दाईसँग जित्नु भएको, कोषाध्यक्ष पनि जित्नु भएको, रामचन्द्र दाई वरिष्ठ नेता भइहाल्नुभयो भन्दाखेरि अब यसरी चाहिँ सन्तुलन मिलाउँदाखेरि सहमहामन्त्री चाहिँ दिन सकिने अवस्था भएन। फेरि चाहिँ साथीहरूको प्रेसर पनि असाध्यै ज्यादा छ हाम्रो पार्टीभित्र पनि। फेरि इलेक्सनको सन्दर्भमा इलेक्सन भइसक्यो,
पाए त मै पनि सहमहामन्त्री भन्दै हिँड्नुभएको हो, तपाईँहरूको पनि एक किसिमको मनोविज्ञान त बुझिएको थियो।
अब यो पुरानो कुरा नगरौँ होइन, मान्छेले चाहिँ भने या कसैले के गर्यो अब त्यतातिर चाहिँ नजाउँ। अब एकचोटि यो कुरा समापन भइसकेपछि फेरि फर्केर चाहिँ हामीले त्यहाँ जानुपर्ने कुरा छैन। अब यो निर्णय भइसक्यो। त्यसकारण यसो भएको हुनाले उहाँले चाहिँ कोसिस गर्नुभयो, प्रयत्न गर्नुभयो। इलेक्सनमा गइसकेपछि केही प्रतिबद्धता गरेका हुन्छन्, वर्ड दिएको अवस्था पनि हुन्छ, केही कुराहरू हुन्छन्। यसमा चाहिँ उहाँले मिलाउनलाई ढिलाइ गर्नुभयो। ढिलाइ गरिसकेपछि पनि उहाँले चाहिँ यो निर्णयमा पुग्नुभयो। र कतिपय सन्दर्भमा एउटा जेन्टलम्यान एग्रिमेन्ट सभापति र वरिष्ठ नेताजीको बिचमा एउटा म गम्भीर समस्या के देख्छु भने उहाँहरूको बिचमा सहमति भइसकेपछि त्यो अनुरूपको बाहिर चाहिँ नेताहरूको प्रतिबद्धता कायम रहन नसकेको अवस्था छ।
भद्र सहमति,
अस्ति मात्रै पनि हाम्रो केन्द्रीय समितिको बैठकमा यो हामीले चाहिँ यो निर्वाचनको समीक्षा गर्दाखेरि त्यहाँ चाहिँ 2 दिन स्थगित गरेर, 2 दिन स्थगित गरेर एक शब्दको लागि, दुई शब्दको लागि त्यत्रो लामो बहस भयो।
चुनावी हारको समीक्षा,
सबै नेताहरू चाहिँ आउनुभयो, मिटिङमा छलफल भयो, ल सर्वसम्मतिले यो डकुमेन्ट चाहिँ पास भयो, कसैले नोट अफ डिसेन्ट पनि लेखेन, सबै सर्वसम्मतिले भयो। पछि वरिष्ठ नेताज्यूको चाहिँ सहमति होइन, यो त बहुमतले गरे निर्णय हो भनेर भन्ने कुरा।
सहमति होइन।
पहिले कार्य सम्पादन समिति र संसदीय समिति पनि दुइटै नेताका बिचमा सहमतिले भयो, पछि यो त गैरवैधानिक काम भयो सभापतिबाट भन्ने कुरा आयो। अब एक चिज के छ भने अहिले पनि सहमतिमा गइसकेपछि फेरि पत्रकार सम्मेलनले गरेर चाहिँ यदि यो त चाहिँ असहमतिबाटै भएको हो भन्ने किसिमको मेसेज दिँदाखेरि त के भयो भने अलि बाँडचुँडको कुरा या चाहिँ पावर सेयरिङको कुरामा पनि एक्टिभ रूपमा चाहिँ सहभागी हुने, सक्रिय रूपमा त्यसमा सहभागिता जनाउने र त्यसको जिम्मेवारी चाहिँ बोध नगर्दाखेरि दुइटै नेताहरूको बिचमा चाहिँ गम्भीर अलिकति किसिमको आशंका पैदा भएको हो कि जस्तो लाग्छ।
अब जस्तो
त्यसकारण उहाँहरूले चाहिँ मलाई त के लाग्छ भने उहाँहरूले एकअर्काले गरेको कुरामै अनरसिप लिनुपर्ने हो, तर आपसमा दुइटैले संयुक्त रूपमा गरेको कुरामा चाहिँ अनरसिपबाट पछाडि हट्नुहुन्न।
यसरी एकजना जिम्मेवार युवा नेता अब हाम्रो पालो पार्टी सञ्चालन गर्ने, पार्टी हाँक्ने जिम्मेवारी हामीलाई दियो, हामी सम्हाल्छौँ भनेर तपाईँहरू आइराखेको यो पुस्ताले यसरी पार्टीभित्र अभिभावकका बिचमा भइराखेको यो मनमुटाव सम्प्रेषण गर्दै गर्दा तल्लो तहको कार्यकर्ताले के बुझ्छ? मेरो कङ्ग्रेस अथवा मैले आस्था गरेर भोट हालेको पार्टी कुन अवस्थाबाट गुज्रिराखेको रहेछ भनेर तल्लो तहको कार्यकर्ताले के सन्देश पाइराखेको छ?
प्रजातन्त्रमा नेतृत्व परिवर्तन दुईवटा आधारमा हुन्छ। एउटा चाहिँ आन्दोलनको प्रक्रियाबाट, अर्को चाहिँ प्रजातान्त्रिक प्रक्रियाबाट। अब चाहिँ आन्दोलनले कुनै मान्छेलाई, अमुक मान्छेलाई एकाएक नेता बनाइदिन्छ। जुन बेला बीपी कोइराला मलाई लाग्छ 35-36 वर्षको बडा मुस्किलले हुनुहुन्थ्यो, त्यो बेला चाहिँ उहाँहरू चाहिँ 7 सालको क्रान्तिको नेतै हुनुभयो, मुलुकमा सत्ता परिवर्तन उहाँहरूले गर्नुभयो। त्यसै गरेर मदन भण्डारी या अहिलेकै केपी ओलीजी उहाँहरू पनि बडो युवा अवस्थादेखि चाहिँ आन्दोलन गरेर चाहिँ नेतृत्वमा चाहिँ उहाँहरू आउनुभयो।
नेतृत्व
हामी कहाँ पनि चाहिँ एउटा पिँढी त्यसरी चाहिँ नेतृत्वमा आएको अवस्था छ। तर अब अर्को एउटा त्यसरी आन्दोलनको पृष्ठभूमिबाट तत्काल परिस्थितिले, परिवेशले, घटनाक्रमले मान्छेलाई चाहिँ स्थापित गरिदिन्छ। मान्छेहरूले आफै पार्टी खोलेका छन्, कतिपय ठाउँमा युवा अवस्थामै पार्टी खोलेका छन्, पार्टीको नेतृत्व गरेका छन्। कतिपय अवस्थामा के हुन्छ भने महाधिवेशनको प्रक्रियाबाट, प्रजातान्त्रिक प्रक्रियाबाट आन्दोलनमा आउनुपर्ने, नेतृत्वमा आउनुपर्ने अवस्था हुन्छ। र यसरी नेतृत्वमा आउनुपर्ने कुरालाई पार्टीको वैधानिक प्रयत्नबाटै आउनुपर्छ। अहिले चाहिँ नेतृत्वमा आउने कोसिस भएको छ। म तपाईँसँग आग्रह गर्न चाहन्छु, योभन्दा पहिले हामीले चाहिँ 48 सालको कलवलगुडीको झापामा महाधिवेशन गर्दाखेरि त्यहाँ एकजना पनि मनोनित गर्ने प्रावधान थिएन। त्यसपछि हाम्रो महासमितिको बैठक, मलाई लाग्छ कि चितवनको महासमितिको बैठकले हरेक क्षेत्रबाट एक एकजना भनेर 5 जनालाई निर्वाचित गरा, त्यसलाई बढाउँदै बढाउँदै लगेर अहिले 64 जना मान्छे करिब 85 जनाको केन्द्रीय समितिमा निर्वाचित छौँ। त्यसमा पदाधिकारी पनि निर्वाचित छन्, कतिपय सदस्यहरू पनि निर्वाचित छन्, सबै पिँढीको त्यहाँ चाहिँ एक किसिमको समागम छ। र अब यो पिँढीगत सन्तुलनलाई पनि केन्द्रीय समितिले, अधिवेशनले एक किसिमको ध्यान दिएछ। पिँढीगत सहभागितालाई पनि चाहिँ सुनिश्चित गरेर अधिवेशनबाट नेतृत्वहरू स्थापित हुने, विस्थापित हुने, कतिपय नेताहरू चाहिँ पुराना नेताहरू छुट्या छन्, कतिपय अनपेक्षित युवाहरू चाहिँ अगाडि आएका छन्। त्यसकारण यो एउटा प्रक्रियाका रूपमा पार्टीभित्र अगाडि बढिरहेका छ। तर यो बिचमा हामी युवाहरूले पनि, सबै युवाहरूले चाहिँ आत्मबोध गर्नुपर्ने, विचार गर्नुपर्ने कुरा के हो भने म जहाँ छु त्यसलाई चाहिँ प्रभावकारी रूपमा मैले चाहिँ पार्टीमा पोजिसन बनाउनु पर्यो।
खालि असन्तुष्टि मात्रै व्यक्त गरेर म फलानु हुन सकेन फलानु हुन सकेन भन्ने कुराले मात्रै साथीहरूको विश्वास जित्नु पर्यो, गाउँठाउँका कङ्ग्रेसको विश्वास जित्नु पर्यो, महाधिवेशनका प्रतिनिधिहरूको विश्वास जित्नु पर्यो र महाधिवेशन पर्खिनु पनि पर्यो। जतिखेर चाह्यो त्यतिखेर पार्टीमा चाहिँ नेतृत्व परिवर्तनको कुरा गर्दाखेरि यसले चाहिँ पार्टीमा विभाजनको खतरा, अन्तर्विरोधको खतरा, अब विद्वेष बढ्ने जस्तो कुरा हुनसक्छ। अहिले महाधिवेशनमा नेपाली कङ्ग्रेस हार्यो, सबै हामीले चाहिँ देखिरहेका छौँ। हारका विभिन्न कारणहरू छन्, त्यसको बारेमा समीक्षा गरेका छौँ। त्यो चाहिँ पत्रकारहरू कहाँ पनि चाहिँ त्यो पुगिसकेका छ, सबै जनता जनार्दन कहाँ पनि चाहिँ पुगिसकेको अवस्था छ। हामी किन हार्यौँ, कसरी हार्यौँ, के हार्यौँ भन्ने बारेमा अब पार्टी चाहिँ हारेको छ, हार्नुपर्ने हार्नुका कारणहरू छन्, ती कारणहरूको निराकरण गर्नुपर्नेछ। अब यसलाई चाहिँ अन्तरपार्टी सङ्घर्षको एउटा मुद्दा बनाएर फलानाका कारणले हार्या हुँ भन्ने जस्तो कुरा गरेर अब कसैले अब आफ्नो कारणले हारे पनि नहारे पनि म यसको जिम्मेवारी लिन्छु भने पनि प्रचलन छन्, त्यो खराब हो भने पनि होइन, हट्नु पर्छ।
त्यो त नैतिकताको अनुभूति किन भएन नेपाली कङ्ग्रेसभित्र भन्ने त प्रश्न उठ्यो नि तपाईँहरूले।
तर चाहिँ होइन होइन, त्यो कुनै पनि मान्छेले चाहिँ गर्न पनि सक्छ, नगर्न पनि सक्छ। जस्तो सुशील दाइले 64मा कार्यभागबाट छाडे भन्नुभएको थियो कि के भन्नुभएको थियो, पछि गिरिजाले होइन पर्दैन छाड्न, तपाईँले चाहिँ बस्नुहोस्, तपाईँहरूले चाहिँ जिम्मेवारी लिनुहोस् भन्ने कुरा पनि चाहिँ उहाँहरूले गर्नुभयो। यी भनेको परस्पर विश्वास एउटा सदाशयता पार्टीको इमेजलाई माथि बढाउनका लागि गर्नुपर्ने प्रयत्नहरू हुन्, कोसिसहरू हुन्। तर दोषारोपणको दृष्टिकोणले कसै मान्छेले तैँले चाहिँ तिमीले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ भन्ने किसिमले त्यसलाई इम्पोज गर्ने शैलीमा, दोषारोपणको शैलीमा यो कुरा अगाडि बढ्यो भनेपछि त त्यसले चाहिँ अन्तरसङ्घर्ष बढाउँछ। पार्टीका साथीहरू
अहिले तपाईँहरूको केन्द्रीय समितिको बैठक यो महाधिवेशन पछाडिको सबैभन्दा लामो बैठक, लामो बहस, खुल्ला छलफल भयो भनियो। समग्रमा तपाईँहरूको केन्द्रीय कमिटीको बैठकबाट निस्केको निष्कर्ष चाहिँ नेपालका कम्युनिस्टहरू एक ढिक्का हुँदा हामी पराजित भयौँ, अर्थात् नेपालका कम्युनिस्ट मतदाताले कङ्ग्रेसलाई भोट नहाल्दा हामीले हार्यौँ, त्यही है के नेपाली कङ्ग्रेस त्यो ढङ्गबाट समीक्षा गर्न पनि तहमा पुगेको शक्ति हो नेपालको राजनीतिमा?
अब त्यो अब एउटा कुरा चाहिँ के छ भने कुनै बेला कुनै कम्युनिस्ट र कङ्ग्रेसको बिचमा प्रतिस्पर्धा हुन्थ्यो, कम्युनिस्टको एकदमै साइज कम थियो। तपाईँले चाहिँ यो कुरोलाई 15-16 को इतिहास 15-16 सालतिर लैजान खोज्नुभयो भने 4 सिट र 2/3
5% का कम्युनिस्टहरू अब अहिले 52% आइपुगेका छन्।
हो।
तपाईँहरू 32% नेपाली कङ्ग्रेस अहिले फेरि 32-33कै पोजिसनमा हुनुहुन्छ।
म त्यही कुरातिर जाँदैछु। 48 सालमा आएर चाहिँ एकाएक बढोत्तरी भयो। हामीले 45को जनआन्दोलनमा गणेशजीको नेतृत्वमा उनीहरूलाई पनि सहभाग गरायौँ। अब त्यसपछि उनीहरू 69मा आए, 114 हामी भयौँ, 69 चाहिँ उनीहरू भए। त्यसपछि यता आएर गिर्जाउको बेला आएर यो 64तिर के आयो भने हामी 2-4 सिट बढी भयौँ।
हाराहारीमा आइपुग्यो,
हाराहारीमा चाहिँ एमाले र माओवादीलाई चाहिँ बराबर सिट दिएर उनीहरू मिल्दैनन् भन्ने प्रिजम्सनका आधारमा, पूर्व मान्यताका आधारमा उनीहरूलाई बराबर दिइयो र आफू पहिलो शक्ति भए पनि आफूलाई चाहिँ तेस्रो हिस्सा मात्रै राखियो। अब त्यसपछिको राजनीतिमा चाहिँ तपाईँहरूले नजिकबाट निहालेर देखिराख्नु भएको छ, जनमत बाँडिएको छ। अब दुइटै कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आए। अब दुइटै कम्युनिस्ट पार्टीहरू एकाएक अप्रत्याशित रूपमा एक ठाउँमा आउँदाखेरि चाहिँ उनीहरूको मतको ध्रुवीकरण भएर गयो। यो होइन कि कम्युनिस्ट एक ठाउँमा आउने बित्तिकै काङ्ग्रेस स्थायी रूपमा चाहिँ डराउनुपर्छ, आत्तिनुपर्छ भन्ने कुरा होइन।
कमजोर भयो।
तर काङ्ग्रेसले तयारीका लागि त टाइम चाहियो नि। कङ्ग्रेसले यो ध्रुवीकरण जुन एकाएक भएको छ, यो ध्रुवीकरण मुलुकका लागि यो कारणले चाहिँ यो गम्भीर रूपमा चाहिँ जोखिमपूर्ण छ। यसले मुलुकमा यो कारणले चाहिँ आवश्यक निकास दिन सक्दैन। यसले प्रजातन्त्रका लागि यो नोक्सान गर्छ, नेसनलिजमका लागि यो नोक्सान गर्छ र यिनीहरू अधिनायकवादको बाटोमा यसरी यसरी जान सक्छन् भन्ने कुरालाई पनि एकातिर सम्प्रेषित गर्न सकेन भने यो मुद्दालाई जनस्तरमा तत्काल एकाएक लैजान सकेन। अब हामीसँग टाइम छ, चुनावमा त चाहिँ हामी पराजित भएका छौँ, अब हामीसँग टाइम छ। हामीले चुनावमा तत्कालिक रूपमै सर्ट टर्ममा तत्काल रियाक्सन गर्न जे कुरा सम्भव थियो रियाक्सन गऱ्यौँ। हामीले के भन्यौँ भने अब यी कम्युनिस्टहरू ध्रुवीकरण हुन्छन्, यिनले चाहिँ आफू अधिनायकवादको बाटोमा पनि जान्छन्, मौलिक अधिकार कटौती गर्छन्, अब प्राधिकार सबै संयन्त्रहरूलाई विशेष गरेर अनुगमन र सतर्कताका संयन्त्रहरू या चाहिँ कसैलाई आरोप लगाउने फोर्स जस्ता कुराहरू यिनीहरू चाहिँ एउटा ठाउँमा ल्याउँछन्।
र विरोधीलाई इन्टिमिडेट गर्ने कुराहरू, विरोधीलाई चाहिँ डराउने, तर्साउने, धम्काउने यी कुराहरू गरेर एउटा चाहिँ आतङ्कको राज्य उहाँहरूले चाहिँ निर्माण गर्न चाहनुहुन्छ भनेर हामीले इलेक्सनमा सरसर्ती भन्यौँ।
भन्नुभयो।
त्यो कुरालाई हामीले संस्थागत गर्न सकेन।
मैले यहाँनिर जस्तो यहाँनिर तपाईँहरूको होइन कम्युनिस्ट शक्तिसँग नेपाली कङ्ग्रेसले यति धेरै आशंका के कारण गरिराखेको छ?
अहिले म तपाईँसँग यही कुरा भन्न चाहन्छु,
तपाईँले भनिराख्नु भएको छ 15 सालदेखि ढ्वाङ थापेर नेपालको राजनीतिमा आएका कम्युनिस्टहरू, 62-63को आन्दोलन पछाडि तपाईँको पार्टी नेतृत्वसँग काँधमा काँध मिलाएर आएको कम्युनिस्टहरू, आजका दिनमा तपाईँहरूले त्यही कम्युनिस्ट, तिनी मतदाताले नेतृत्व गरेर चुनेर पठाएका कम्युनिस्टको चरित्रमाथि यति धेरै आशंका के कारण गरिराख्नु भएको छ?
तपाईँले चाहिँ के छ भने हामीले कम्युनिस्टहरूको चरित्रमाथि आशंका गर्ने मूल आधार उनीहरूको द्वैध चरित्र हो। उनीहरू प्रजातान्त्रिक प्रणालीलाई प्रयोग गर्न चाहन्छन् र साम्यवादी, अधिनायकवादी विचार पद्धतिलाई उनीहरू चाहिँ आफ्नो सोचको केन्द्रमा राख्न चाहन्छन्।
यो अहिलेको चुनाव पछिको तपाईँहरूको विश्लेषण हो अथवा त्योभन्दा अघिदेखिको विश्लेषण हो?
तपाईँले चाहिँ म तपाईँलाई भन्न चाहन्छु, जस्तो कि तपाईँले चाहिँ भन्नुभयो अब 16 सालमा उनीहरू चाहिँ चुनावमा भाग लिए, पछि आएर झापामा त्यसको एउटा जिल्ला कमिटीले विद्रोह गरेर मान्छेको टाउको काट्ने निर्णयमा पुग्यो। अब माओवादीका बारेमा त मैले भनिराख्नु पर्दैन, यसलाई चाहिँ प्रजातान्त्रिक प्रक्रियामा नेपाली कङ्ग्रेसकै नेतृत्वमा ल्याएको हो र अहिले पनि यसलाई प्रजातान्त्रिक प्रक्रियामा ल्याउने प्रयत्न भइरहेको छ। त्यसकारण कम्युनिस्टहरू आफै दुविधाग्रस्त छन्। उनीहरूको आज मैले चाहिँ अखबारमा चाहिँ भर्खरै पढिरहेका थिएँ, ओलीजीले भन्नुभएको कि हामी पुँजीवाद मान्दैनौँ। मलाई लाग्छ कि त्यो अखबार पनि तपाईँकै अगाडि छ कि जस्तो लागेको छ। हामी पुँजीवादलाई मान्दैनौँ भने मार्केट इकोनोमीलाई मान्दैनौँ भन्ने कुरा भने अब उनीहरूले चाहिँ जसो व्यवहारमा पनि उहाँहरू चाहिँ गरिराख्नु भएको छ, जस्तो कि अलिकति निकायहरू विषय राजस्व अर्थ सम्बन्धी निकाय मातहतमा राख्नुभयो, इन्टेलिजेन्स आफ्नो मातहतमा राख्नुभयो, अर्थ सम्बन्धी मातहतमा राखेर व्यापार बिजनेसमा लागेका मान्छेलाई चाहिँ प्रधानमन्त्री कार्यालयले चाहिँ आफ्नो नियन्त्रणमा राखेको जस्तो देखियो। जस्तो इन्टेलिजेन्सलाई राखेपछि आफ्नो खिलाफमा हुने कुनै पनि गतिविधिको पूर्व सूचना सरकारले चाहिँ लिन कोसिस गरेको या आफ्नो विरोधीलाई चाहिँ का विरुद्ध जासुसी गराउनलाई उपयोग गर्न गृहमन्त्रीकै मातहतमा थियो, तैपनि प्रधानमन्त्रीले सिधै लिनुको मतलब त चाहिँ एउटा एथोरिटी, एउटा मात्रै एथोरिटी कायम राख्ने कोसिसको रूपमा जस्तो देखिन्छ। त्यसै गरेर अरू पनि सतर्कता केन्द्र त पहिल्यैदेखि छँदै थियो, त्यसै गरेर सम्पत्ति शुद्धिकरण आयोगको कुरा होला या अरू निकायहरू पनि चाहिँ जसरी आफ्नो मातहतमा राख्ने कोसिस भएको छ, एउटा संस्था एउटा व्यक्तिलाई एकदम सर्वाधिकारबाट सुसज्जित गर्ने प्रयत्न भएको छ। अर्को कुरो उहाँहरूले चाहिँ माग्दैखेरि इलेक्सनमा दुई तिहाई भनेर चाहिँ उहाँहरू भनिराख्नु भएको थियो। दुई तिहाई किन भन्दाखेरि उनीहरूको बीचमा संसदीय पद्धतिलाई नमान्ने जनमत सबभन्दा ठुलो छ, जो संसदीय पद्धतिसँग चाहिँ सरोकार राख्दैन। तपाईँले चाहिँ प्रचण्डजीले गरेको कुरा, ओलीजीले गरेको कुरा तपाईँले चाहिँ पहिले पनि देख्नु भएको छ कि उहाँहरूले चाहिँ अदालतलाई पनि संसदको मातहत राख्नुपर्ने कुरा गर्नुभएको छ। त्यसले अदालतको सार्वभौमिकता, स्वतन्त्रतालाई चाहिँ जुन अविच्छिन्न रहनुपर्ने स्वतन्त्रतालाई पनि त्यसले खण्डित गर्ने कोसिस गरेको। तपाईँले आफ्नै अनुहारले, तपाईँले आफ्नै अनुभवले चाहिँ देखिराख्नु भएको छ कि अस्ति एउटा प्रधान न्यायाधीशलाई एउटा सचिवले हटायो, संवैधानिक नियुक्ति जस्ता कुरा
यी जस्तो यी कुराहरू चाहिँ तपाईँहरूले 46 साल यता नेपालको न्यायालय अथवा संवैधानिक निकाय अथवा समग्र संसदीय व्यवस्थामा भित्र्याएको एउटा विकृतिको निरन्तरता भनौँ। नेपाली कङ्ग्रेस नेतृत्वको सरकार तत्कालीन परिस्थितिमा के के गर्यो, जस्तो तत्कालीन प्रधान न्यायाधीशमाथि भइराखेका कुरा, यी कुराहरू हेर्दाखेरि संसदीय राजनीतिभित्रका
होइन। एउटा कुरा म चाहिँ तपाईँसँग विनम्रपूर्वक आग्रह गर्न के चाहन्छु भनेपछि तपाईँहरू कम्युनिस्टहरूको, पत्रकारहरू पनि कम्युनिस्टहरूको क्यामोफ्लेज, उहाँहरूले त्यहाँ चाहिँ मान्छेलाई झुक्याएको कुरामा चाहिँ झुकिनुहुन्छ। यो देशमा सबभन्दा ज्यादा शासन गर्ने पार्टी भनेको एमाले पार्टी हो, माओवादी पार्टी हो।
नेतृत्व गर्ने पार्टी भनेको नेपाली कङ्ग्रेस हो।
तपाईँले चाहिँ नेतृत्व गर्ने पार्टी, अहिले तपाईँहरूले चाहिँ यो कुरो चाहिँ आत्मसात गरिदिनु पर्यो कि एमालेका 3 जना प्रधानमन्त्री जीवित छन् यो देशमा, पूर्व प्रधानमन्त्रीहरू, एउटा त वर्तमानै हुनुभयो, दुईटा पूर्व प्रधान, माओवादीका चाहिँ दुईटा प्रधानमन्त्री जीवित छन्, 5 जना कम्युनिस्ट प्रधानमन्त्री यो देशमा चाहिँ जीवित छन्। हामीले त एकजना शेरबहादुर देउपा मात्रै पूर्व प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ। त्यसकारण म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने, होइन, सरकार सञ्चालनका लागि पनि सरकार सञ्चालनका लागि पनि लामो समयदेखि कतिपय सन्दर्भमा तपाईँ भन्न सक्नुहुन्छ कम्युनिस्टहरूले नेपालमा कङ्ग्रेसभन्दा ज्यादा समयसम्म शासन गरेका छन्।
सरकार कसले कति समय चलायो भन्ने एउटा पृष्ठभूमि त होला नि त।
तर जनतालाई झुक्क्याउने मनसायले गएको निर्वाचनमा उनीहरूले के भन्यो भने अब हामी संविधान बनिसकेपछि स्थिरता दिन्छौँ, त्यो स्थिरता भनेको दुई कम्युनिस्ट पार्टी मिलेर हामी चाहिँ स्थिरता दिन्छौँ र कम्युनिस्ट केन्द्र, नयाँ के कम्युनिस्ट केन्द्र को विकास गरेर हामी चाहिँ दिएको स्थिरताबाट नेपाली जनतालाई समृद्धि पनि दिन्छौँ भनेर चाहिँ उनीहरूले झुक्क्याए। उनीहरूले पहिल्यैदेखि उनीहरूले नयाँ बोतलमा पुरानो रक्सी राख्थे। उनीहरूको चाहिँ क्वालिटी त्यो तपाईँले चाहिँ देख्न सक्नुहुन्छ।
अब यसको मतलब
केपी ओलीजी चाहिँ दोस्रोचोटि प्रधानमन्त्री हुनुहुन्छ, प्रचण्डजी दुईचोटि प्रधानमन्त्री भइसक्नुभयो, झलनाथजीको त्यही स्थिति छ, अरू पनि चाहिँ कम्युनिस्ट पार्टीका मान्छेहरूको त्यही स्थिति छ। मन्त्रीहरू तपाईँहरू अहिले भएका मन्त्रीहरूलाई तपाईँहरूले हेर्नुभयो भने कोही तीनचोटि भएका छन्, कोही चारचोटि भएका छन्, कोही दुईचोटि भएको छ, सिङ्गलचोटि मन्त्री भयो।
चारचोटि सरकार चलाएको होइन, चारचोटिसम्म सरकार चलाएको तपाईँको पार्टी सभापति पनि हुनुहुन्छ नि।
त्यस कारण पहिल्यैदेखि टेस्टेड मान्छे हुन्,
समग्रमा जस्तो उहाँले के दिनुभयो जनताका लागि, राष्ट्रको लागि के दिनुभयो र स्थिरता, हामी स्थिरता दिन्छौँ भनेर कम्युनिस्टले भन्दाखेरि जनताले पत्याउने वातावरण यो देशमा किन बन्यो, समीक्षा त गर्नुपर्छ नि त।
हुनुहुन्छ, त्यसमा हामी नाइ कहाँ भन्छौँ र त्यो त हामीले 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 होइन नेपाली जनमतमाथि कम्युनिस्टहरूले आफ्ना एजेन्डाको गोबेलियन प्रचार प्रसारबाट एक किसिमको परिवर्तनकारी शक्ति आफू भएको दबाब लगातार सिर्जना गरिरहेका छन्। त्यो एडमिनिस्ट्रेसनमा देखिन्न, त्यो शासनमा देखिन्न, त्यो बजेट ल्याउँदाखेरि देखिन्न। बाबुराम भट्टराईदेखि रामशरण महतसम्मको बजेटभित्रको अन्तर्निहित तत्त्वलाई चाहिँ तपाईँहरूले हेर्ने हो भने त्यहाँ कहीँ कम्युनिजममा आएको छैन। कम्युनिस्टहरूले जो बाहिर सेल गरिरहेका छन् नारा, जो चाहिँ गरिबी र गरिबीको नारा चाहिँ बाहिर सेल गरिरहेका छन्, त्यो कहीँ आएको छैन। त्यहाँ खालि त्यसलाई चाहिँ जनताको बिचमा सेल गर्ने ठाउँमा त्यसलाई चाहिँ प्रयोग मात्रै गरिरहेका हुनाले म तपाईँहरूसँग आग्रह, तपाईँहरूसँग
त्यसो जनता त्यो अवसरबाट तपाईँहरू किन चुक्नुभयो भन्ने कुरा, जनताले किन पत्याएनन् तपाईँहरूलाई भन्ने कुरा त समीक्षा त गर्नु पर्यो नि त। राजनीति त समग्रमा तिनै जनताका लागि गर्ने हो, तिनै मतदाता हुन्।
होइन, यो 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 तपाईँले भनेको कुरो चाहिँ यो कुरा जायज छ कि जनतामा त्यो कुरो सशक्त किसिमले हामीले सम्प्रेषित गर्न सकेनौँ। सोसियल मिडिया, प्रचार प्रसारका साधनहरू अहिलेको चाहिँ विशेष गरेर अहिले जुन मिडिया पनि चलिरहेको छ, प्रिन्ट मिडिया होला या भिजुअल मिडिया होला, त्यहाँ पनि चाहिँ उनीहरूले यस्तो पेनिट्रेसन गरेको छ कि उनीहरूको चाहिँ त्यसको अनरहरूलाई इन्टिमिडेट गर्ने, तिनीहरूलाई डराउने, तर्साउने, छापा हान्ने। अहिले तपाईँहरूले देखिसक्नुभयो, अहिले शान्तिपूर्ण आन्दोलन भइरहेको छ, कहीँ आगजनी छैन, केही छैन, कस्तै छैन, ठिकै छ। सिन्डिकेट एकदमै गलत कुरा हो, बसको आन्दोलन भइरहेको छ, उपभोक्ताहरूको पक्षमा नेपाली कांग्रेस पनि छ, तर यसलाई शान्तिपूर्ण प्रक्रियाबाट, वार्ताबाट, संवादबाट यसलाई टुङ्ग्याउनु पर्ने ठाउँमा खाता पनि बन्द गरेर कुनै अरू व्यवसायमा पनि सम्बन्धित बसवाला मान्छे संलग्न हुन्छ। यो के नेपालमा बसवाला व्यवसाय मान्छे बस व्यवसायमा मात्रै संलग्न छ, कसैको पसल छ, कसैको बस पनि प्लेन पनि एकै मान्छेसँग छ। भनेपछि उनीहरूका खाताहरू बन्द गरेर, उनीहरूका कहाँ छापा हानेर, उनीहरूलाई चाहिँ तर्साएर डराएर, यो त कम्युनिस्ट शैली हो नि। हामीले हिजो भन्दै थियौँ निर्वाचनको बेला, हामीले भन्यौँ कि यो कम्युनिस्टहरूले बहुमत ल्याउने बित्तिकै अधिनायकवादी कोसिस गर्छन् है, यिनीहरूले सबभन्दा पहिले त अदालतलाई हान्छन्, अदालतलाई उनीहरूले चाहिँ हानिसके।
अब
एउटा सचिवको दस्तखतको आधारमा कानुनी हो गैर कानुनी हो त्यो अदालतले नै निरूपण गर्ने, तर एउटा सचिवले प्रधान न्यायाधीश हटाएको अभ्यास नेपालमा चाहिँ सुरु भइसक्यो।
आखिर गलत त रहेछ नि त, होइन?
यो त एउटा संवैधानिक कुत हो नि,
मतलब गलत जो व्यक्ति सर्वोच्च अदालतमा लगियो गलत त रहेछ नि त, होइन र? समग्रतामा दस्तावेजहरूले त्यही प्रमाणित गर्यो भन्दा एउटा गलत निर्णय सच्याउनको लागि अर्को गल्ती गरियो।
होइन? होइन, गलत निर्णय सच्याउनका लागि अर्को गल्ती गरियो कि गलत निर्णय सच्याउनका लागि कानुनी बाटोमा जानुपर्छ। त्यत्रो अदालत किन छ अन्तिम फैसला गर्ने? अन्तिम फैसला गर्ने निकाय अदालत हो कि को? अदालतले त्यहाँ चाहिँ लामो समयसम्म छलफल चलिरहेको थियो, बहस चलिरहेको थियो तिथिमितिको बारेमा भने अदालतले यो तिथिमिति गलत हो या राम्रो हो भनेर भन्नु पर्दैन। त्यो कुरा कर्मचारीले चाहिँ अदालतका न्यायाधीशको तिथिमितिको बारेमा दुईटा तिथिमिति छ भने एउटा यो हो भनेर यकिन गर्न, एउटा चाहिँ कर्मचारीलाई त्यो अधिकार प्रत्यायोजित गरेको छ।
तर अब हामीले त्यही त हामीले त्यहीँनिर कस्ता पात्रहरूलाई लगेर राखिदियौँ विगतमा र वर्तमानमा त्यसको हामी रिजल्ट भोगिराखेका छौँ, त्यो त समग्रतामा होइन र?
होइन? एउटा कुरा चाहिँ के भने खराबी भनेको निरन्तरता हो, नयाँ काम भनेको सुधार हो र यो कम्युनिस्टहरूले गरे हो भन्ने कुरा होइन।
भागबण्डाको राजनीति गरियो।
पहिले पनि धेरै सुधारहरू भएका छन्। हामी हेर्दा हेर्दै म चाहिँ 45-46 को आन्दोलनमा चाहिँ हनुमान ढोकाभित्र बन्दी थिएँ। त्यो बन्दी भएको बेला देखि अहिलेसम्म नेपालको राजनीतिलाई नजिकबाट यहाँ भएको राज्य व्यवस्था सारा कुरालाई चाहिँ नजिकबाट चाहिँ हेरिरहेका छौँ। यसरी हेर्दाखेरि हामी के देखिरहेका छौँ भनेपछि धेरै ठाउँमा जस्तो जनस्वास्थ्य कहीँ थिएन, धामी झाँक्रीमा सारा मान्छेहरू चाहिँ भर परे अवस्था थियो, स्वास्थ्य चौकी गाउँमा पुगेको छ। अहिले चाहिँ डाक्टर छैन भने पनि अहेब पुगेको छ कतिपय ठाउँमा। कतिपय ठाउँमा सडकको सञ्जाल 75 जिल्ला जोडिएको थियो, अहिले सडकको सञ्जाल गाउँठाउँमा पुगेको छ। मान्छेहरूले पासपोर्ट पाउँदाखेरि चाहिँ मान्छेले चाहिँ ठुलै कुरो पाए जस्तो हुन्थ्यो, लिमिटेड मान्छेलाई मात्रै पासपोर्टसम्म चाहिँ एक्सेस थियो। अहिले चाहिँ दुःख पायो होला, अप्ठ्यारो होला, 30-40 लाख मान्छे चाहिँ देश बाहिर छन्, दुई चारवटा मान्छे दुर्घटनामा पनि पर्छन् होला या अरू कारणले पनि मान्छे पर्छ होला, दुःख सुख मान्छे होला, तर 30-40 लाख मान्छेले बाहिर ग्लोबल कन्टेस्टमा चाहिँ काम गरिरहेका छन् संसारभरि, अरबदेखि अमेरिकादेखि नेपालमा पनि।
अब त्यसमा हामी गौरव गर्ने हो कि हामीले हाम्रो जनशक्तिलाई बाहिर पठायौँ भनेर अहिले
नेपालमा म भन्दैछु तपाईँले चाहिँ एउटा कुरा हामी नेगेटिभ कुरा सेट गरिदिन्छौँ, त्यसको पोजिटिभ कुरालाई चाहिँ हमेसाका लागि नजरअन्दाज गरिदिन्छौँ कि बाहिर नेपाल बाहिर यो संसारै एउटा सानो गाउँको रूपमा भएको बेला इन्डियाको मान्छे पनि देश बाहिर गएको छ, तपाईँले चाहिँ बङ्गलादेशको मान्छे पनि देश बाहिर गएको छ, श्रीलङ्काको मान्छे पनि देश बाहिर गएको छ, पाकिस्तानको मान्छे पनि देश बाहिर गएको छ। देश बाहिर हाम्रो जनशक्तिलाई यो संसारभरि पठाउनु भनेको खराब कुरा होइन। डेनमार्कको त चाहिँ ह्युमन इन्डेक्स यति उच्च किसिमको छ कि डेनमार्कका मान्छेहरू चाहिँ त्यहाँको एजुकेसन पद्धतिका कारणले पनि स्क्यान्डिनेभियाका मान्छेहरू चाहिँ संसारभरि उच्च ठाउँमा काम गरिरहेछ। खालि समस्या के हो भने उनीहरूलाई कस्तो श्रम बजारमा पठाउने भन्ने कुरो महत्त्वपूर्ण हो।
कस्तो श्रम बजारमा पठाइराखेका छौँ।
त्यसलाई रेगुलेट गर्ने काम, त्यसलाई व्यवस्थित गर्ने काम विगतका सरकारहरू र अहिले भएका सरकारहरूले गर्नुपर्छ। त्यो कुनै पार्टीले एउटा पार्टीले नगरेको एउटा पार्टीले गरेको तपाईँलाई त्यो छ।
अब त्यसको सबैको अब्जस त तपाईँहरूले अहिलेको चुनावमा पाउनुभयो नि त, भोकाइयो तपाईँहरूलाई भारी।
अब जस तपाईँले भनेको एउटा कुरा साँचो के हो भने म भन्दैछु कि अहिलेको कम्युनिस्टहरूले हामी नयाँ शक्ति हौँ भन्ने किसिमको मेसेज दिन खोजे। उनीहरूले चाहिँ थालमा चाहिँ बासी भातै राखेका छन्, ओभनमा उनीहरूले क्षणभरि एकैचोटि तताएर त्यसलाई चाहिँ बासी भातै दिइरहेका छन् सबै मान्छेलाई। किनभने अहिले कम्युनिस्टहरू सत्तामा छन्, उनीहरूले चाहिँ केही गर्न सक्ने कुराका बारेमा त तपाईँले देखिसक्नुभयो। कङ्ग्रेसको बेला अहिलेको चाहिँ संसारभरिका जति पनि इन्डेक्सहरू छन् त्यसले के भन्दैछ भने नेपालीको पर क्यापिटा इन्कम पनि बढ्यो, बजेटको ग्रोथ पनि बढ्यो, मुलुकको सम्पन्नता पनि बढ्यो भनेर भन्दैछन्।
त्यही त मैले त्यही जोड्नु खोजेको, तपाईँहरूले
अब स्वयं अर्थमन्त्री के भनिराख्नु भएको छ भने देश कङ्गाल भइसकेको छ भन्दै हुनुहुन्छ।
ढुकुटी त्यही छ। त्यही त मैले भन्दैछु, जस्तो तपाईँहरूले ताजा खिर पनि बेच्न सक्नु भएन, कम्युनिस्टहरूले तपाईँकै भाषामा बासी दुध भात बेचे कि अब के गर्नुहुन्छ?
अब हेर्नुहोस् ताजा, अब तपाईँले चाहिँ एउटा कुरा के छ भने
अब तपाईँहरू यस्तो परिस्थितिमा एकताबद्ध भएर जनताको बिचमा जानुपर्ने बेलामा तपाईँकै पार्टीको एउटा धार भन्दैछ हामी शेरबहादुर देउवाका विरुद्धमा तल्लो तहसम्म अब भण्डाफोर अभियान लिएर जान्छौँ। हेर्नुहोस् त दुर्भाग्य।
यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। वास्तवमा प्रोपोगन्डामा कम्युनिस्टहरू चाहिँ अगाडि छन्। उनीहरू गोबेलियन शैलीमा एकचोटि एउटा झुटलाई हजारचोटि हामीले चाहिँ भनिराख्ने हो भने त्यसलाई जनताले पत्याउँछन् र त्यो सत्यमा रूपान्तरित हुन्छ भनेर जसरी गोबेलले भनेको थियो, कम्युनिस्टहरू त्यही शैलीमा निरन्तर अहिले पनि क्रियाशील छन्।
अहिलेको जनमत, नेपालको जनमत त्यो तहमा छैन होला।
हाम्रा साथीहरू, हाम्रो पार्टीका साथीहरू यस्तो अवस्थामा एकजुट भइकन, एकमुष्ट भइकन अगाडि बढ्नुपर्ने खण्डमा चाहिँ आफैभित्र आफ्नो दुश्मन देख्ने, अन्तर्विरोधलाई चर्काउने यो काममा हामी लाग्नु चाहिँ किमार्थ पनि राम्रो कुरा होइन। हामीले चाहिँ एकढिक्क भएर अगाडि बढ्नुपर्छ। हाम्रो पार्टीभित्र अरू कम्युनिस्ट पार्टीका नेताहरूभन्दा धेरै ज्यादा चाहिँ जेल नेल सुख दुःख गरेका मान्छेहरू छन्। उनीहरूका शीर्ष नेताहरू जति जेल त हामीले परेका छौँ, सब भूमिगत भनेका छन्। कहाँ छन् नेपालको भूमिगत त तपाईँले देखिहाल्नुभयो, सबै इन्डियामा गएर बस्दा रहेछन्। माओवादी जेलबाट मूलधारमा आइसकेपछि हामीले देखेनौँ, उहाँहरू चाहिँ नोएडादेखि लिएर लखनऊदेखि लिएर सबै दस्तावेज सार्वजनिक हुँदाखेरि त उहाँहरू त कहाँ रहेछन् भन्ने त थाहा थियो, थाहा भयो नि त अहिले।
दस्तावेजहरू सार्वजनिक भए।
त्यसकारण अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेसले एकजुट भएर अगाडि बढ्नुपर्छ। कमी कमजोरी छन्, नेतृत्वले कमी कमजोरीलाई सच्याउनु पर्छ, कमी कमजोरीलाई चाहिँ हटाउनु पर्छ। तर तिनै कमी कमजोरीलाई आधार बनाएर अन्तरसङ्घर्ष, अन्तर्विग्रह, आपसी झगडा, मनोमालिन्य यसले चाहिँ पार्टी र प्रजातन्त्रको हित गर्न सक्दैन। अहिलेको अवस्थामा नेपाली कङ्ग्रेसले संसदभित्र पनि आफ्नो इफेक्टिभिटी, आफ्नो प्रभावकारिताको अभिवृद्धि गर्नुपर्छ, पार्टीलाई पनि बलियो संयन्त्रको रूपमा विकास गर्नुपर्छ, प्रभावकारी संयन्त्रको रूपमा विकास गर्नुपर्छ। र सडकमा पनि जुन मुद्दाहरू आइरहेका छन्, जसरी चाहिँ सडकलाई पनि कुण्ठित बनाउने कोसिस अहिलेको सरकारले गरिरहेका छ, विरोधका शान्तिपूर्ण अधिकारहरूलाई पनि जसरी प्रशासनिक प्रयोगबाट, प्रहरी मात्रै होइन राज्यका अन्य अवयवहरूको प्रयोगबाट पनि जसरी निस्तेज गर्ने चाहिँ कोसिस गरिरहेका छ। अब यो सरकारको मलाई लाग्छ कि यो अग्रसरता, सरकारको यो एक्टिभिजम चाहिँ पत्रकारितातिर पनि बिस्तारै चाहिँ सुरु हुन्छ। अब तपाईँ पत्रकारहरूले पनि के लेख्नुपर्छ, के लेख्नुहुन्न, पत्रकारहरू जतन्जेलसम्म कङ्ग्रेसको विरुद्धमा चाहिँ लगातार खनिरहेका हुन्छन्, जस्तो हामी कतिपय सन्दर्भमा देखिरहेका छौँ, महसुस गरिरहेका छौँ, त्यतन्जेलसम्म उनीहरू स्वतन्त्र छन्। किनभने उनीहरू कुनै ग्रान्ड डिजाइनको एउटा सानो पार्ट भएर उनीहरूले काम गरन्जेलसम्म उनीहरूलाई छुट छ। तर त्यो उनीहरूले चाहिँ विरोध कम्युनिस्ट पार्टीका विरुद्धमा खनिने हो भनेपछि त्यसको परिणाम देखाउँछ।
तर तपाईँ यति भनिराख्नु भएको छ, तपाईँले यस्तो गरी भनिराख्नु भएको छ, हामी समग्रमा यो 17 सालदेखि 46 साल बिचको कालखण्डको यो नेपाली परिवेशमा संवाद गरिराखेका छौँ।
हो, लगभग लगभग अहिले
जनमत के त्यस्तै छ अहिलेको जनमत?
लगभग लगभग मुलुकलाई त्यतातिर लैजाने कोसिस भइरहेका छ, यो हामी देखिरहेका छौँ।
जनमत, नागरिकको चेतनाको स्तर, नागरिकको जनमत के त्यही स्तरमा छ? त्यही मापकमा अहिले नाप्न मिल्छ? तपाईँले भनिराख्नु भएको छ तानाशाही शासन व्यवस्थाका कुरा, सेन्सरसिपका कुरा।
अब हेर्नुहोस्, अब जनमत भन्ने कुरो चाहिँ सजिलै मेनिपुलेट गर्न सकिने रहेछ।
माघ 19 पछाडि हामीले तत्कालीन राजा ज्ञानेन्द्र शाहको त्यो तानाशाही व्यवस्थालाई झेलेर आएका सञ्चारकर्मी, तपाईँ भनिराख्नु भएको छ दुईटा कम्युनिस्ट शासकले चाहिँ जन्जिर लगाउन सक्छन्, सहजै स्वीकार्छन् भन्ने लाग्छ तपाईँलाई?
अब सुन्नुहोस्, अब मान्छेहरू के, म तपाईँसँग एउटा होइन, म तपाईँसँग मेरो के छ आग्रह भने, म एउटा कुरा के देखिरहेका छौँ भनेपछि जस्तो सोसियल मिडियाहरू पावरफुल भइरहेका छन्, सोसियल मिडियालाई एक किसिमले नियन्त्रण गर्ने पनि संसारभरि अभ्यास छ, विशेष गरेर कम्युनिस्ट शासनमा अहिले पनि चाहिँ त्यसलाई नियन्त्रण गरिन्छ। अहिलेका मिडिया हाउसेजहरू पनि छन्। अहिलेको मिडिया भनेको पत्रकारहरूले लेखेको भरमा मात्रै यो समाचारहरू बनेका होइनन्, उनीहरूलाई लेख्ने प्रबन्ध गरिया छ, छाप्ने प्रबन्ध गरिया छ, टेलिभिजनहरू चलिरहेका छन्, यो पत्रिका चलिरहेका छ। भनेपछि उनीहरूको उद्योग छ, अरू व्यवसाय छ, सबै कुरा छ। जसरी चाहिँ तपाईँले एउटा बसवालाले हडताल गरे, बसवालाले हडताल गर्ने बित्तिकै खाता साता बन्द गरिदियो। भोलिको दिनमा उद्योग, व्यापार, व्यवसायमा संलग्न पनि त पत्रकारहरू छन् या पत्रकारको हाउसेजहरू छन्, त उनीहरूलाई पनि नियन्त्रण गर्ने कोसिस हुन सक्छ। यसका विरुद्ध तपाईँ हामीले चाहिँ लड्नुपर्छ। मैले चाहिँ पत्रकारहरूलाई अब पत्रकारहरूको चेतनाको स्तर चाहिँ दबाए दब्छ भन्न खोजेको होइन, तपाईँहरूमा आएको चेतनाको स्तर भनेको त्यो प्रजातन्त्रको प्रतिफल हो। नभएको कुरालाई त कङ्ग्रेसको लिगेसीले भएन भनेर चाहिँ बताउन, साबित गर्न खोजिँदैछ। जे भएको कुरो हो त्यो त प्रजातन्त्रले दिया हो, त्यो त कङ्ग्रेसले लडेको, कङ्ग्रेसको विचार पद्धतिबाट चाहिँ आएको कुरा हो।
लगभग समय सक्यो, हामी अन्त्यमा छौँ। तपाईँले जस्तो समग्रमा भनिराख्दाखेरि नेपाली कङ्ग्रेसको पार्टी जीवनभित्र समस्या चाहिँ ठुलो छ, ठुलो पहिरो गइराखेको छ। यसलाई व्यवस्थापन गर्नको लागि अब नेतृत्व गम्भीर हुनुपर्छ होइन एक लाइनमा?
वास्तवमा चाहिँ नेपाली कङ्ग्रेसलाई रिअर्गनाइज हुने बाटोमा नेपाली कङ्ग्रेस गएको छ। नेपाली कङ्ग्रेसलाई अझ बलियो व्यापक जनाधार दिनुपर्छ, गैर कम्युनिस्ट शक्तिहरूलाई चाहिँ एक ठाउँमा ल्याउने कोसिस गर्नुपर्छ। त्यसका लागि संसदीय फोरम, पार्टी संरचना र सडक तिनै ठाउँमा चाहिँ नेपाली कङ्ग्रेसको प्रस्तुति प्रभावशाली किसिमको हुनुपर्छ। यसमा केही हाम्रो पार्टीभित्र केही असन्तुष्टिहरू छन्, विमतिहरू छन् भने पनि त्यसको व्यवस्थापन हुनुपर्छ। र विशेष गरेर हाम्रा आदरणीय नेताहरू जसले लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि ठुलो बलिदान र त्याग गरेका छन्, उनीहरूले एकाअर्काप्रति र पार्टीको एकताका प्रति ज्यादा चिन्तनशील भएर उहाँहरूले चाहिँ अहिलेको परिस्थितिलाई अगाडि बढाउन सक्षम हुनुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
हुन्छ, समय संवादको लागि धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, एसटिभी च्याटको समय सकियो। आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता एनपी साउदसँग संवाद गऱ्यौँ। समग्रमा नेपाली कङ्ग्रेस पछिल्लो कालखण्डमा जनमतको हिसाबमा, चुनावमा पाएको नतिजाका हिसाबमा केही कमजोर देखिएको छ, तर सत्य के हो भने नेपाली कङ्ग्रेसको लोकप्रिय जनमत अझै पनि नघटेको अवस्था हो। तर पनि जसरी दुई कम्युनिस्ट पार्टी नागरिकका बीचमा हामी एक ढिक्का हुँदैछौँ भन्ने सन्देश दिनलाई जोड बल गरिराखेका छन्, त्यही जोड बल दिएर हामी पनि एक ढिक्का छौँ है भन्ने परिस्थिति सिर्जना गर्नुपर्ने सकसपूर्ण कोर्समा नेपाली कङ्ग्रेस आफै प्रवेश गरेको छ। नेताहरूका बीचमा यति बेला ध्रुवीकरण बढ्दै गएको सन्दर्भमा समग्रमा नेपाली कङ्ग्रेसभित्रको समस्या, नेपालको राष्ट्रिय राजनीतिभित्रको समस्यामा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय र संवादका लागि एनपी साउदलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।